Riddhi Siddhi Jewellers presents Aama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewellers. हर उत्सव हर उमङ्ग श्री रिद्धि सिद्धि ज्वेलर्ससँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.
सङ्गीतले कोर्ने धुनमा भेटिन्छिन् उनै आमा, शब्दले भन्नै नसक्ने करुणामा भेटिन्छिन् उनै आमा। आमा शब्दजाल मात्र होइनौ तिमी, दिनानुदिन पूजा गर्नै नपर्ने भगवान पनि त हौ। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 6 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manakamana cable car, Savitri Kanchenjunga अगरबत्ती, Arcs food, fertility partner Pacific IVF centre, mobile partner Tecno Mobile रहेको छ। परिवार यस्तो होस् जहाँ सबैले समान उद्देश्य राखुन्, एउटै यात्रा र गन्तव्यलाई पछ्याउन् अनि सफलताको शिखर पनि चुम्न सकुन्। यो को आमाले सोच्दैन होला र आमा उनै व्यक्ति हुन् जो सन्तानको दुःख देख्नै सक्दिनन् अनि सुखको खोजीमा आफूलाई समर्पण गरिदिन्छन्। आमा शब्दले नभई स्पर्श, अनुभव, प्रेम, करुणाले पनि अर्थ्याउने एक अद्भुत सम्बन्ध हो। आमा छैन त केही छैन, आमा छिन् त सबै छ। आमा सिजन 6 को यो नयाँ अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आमाका सङ्घर्ष, त्याग, बलिदान, प्रेमको अमिट सम्मिश्रणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ गायिका चेरिसा बज्राचार्य, आमा अमिरा र चेरिसाका पिता तथा चर्चित गायक दीपक बज्राचार्य। दीपक बज्राचार्य नेपाली गीत सङ्गीत क्षेत्रको एउटा अद्भुत प्रतिभा, जसले नेपाली सङ्गीत क्षेत्रलाई नयाँपन मात्र दिएको छैन, कलाका विभिन्न आयाम नै दिएको छ। गीत मार्फत प्रेरणा दिने, सद्भाव बाँड्ने र सामाजिक चरित्र चित्रण गर्ने एक गायक आफैले कस्तो सोच्न सक्ला, त्यो फरक कुरा हो। तर कलाकारले जसरी आफ्नो प्रतिभा पस्किन्छ त्यो आफैमा कति संवेदनशील हुने रहेछ भन्ने कुरा उनको जीवनमा घटेको घटनाले पनि छनक दिन्छ। दीपकले जब आमा गुमाउनुभयो तब उहाँलाई लाग्यो अब संसार सकियो। आमा नरहेपछि दीपकलाई लाग्थ्यो कसका लागि गीत गाउने, कसका लागि थप मेहनत गरिदिने। यी प्रश्नहरू आमाको सम्झना मात्रै थिएन, थियो त आमासँगको अमिट प्रेम, अगाध सम्बन्ध। दीपक जब गिटारमा धुन हाल्न थाल्नुहुन्छ, छोरी चेरिसा टुप्लुकै आइपुग्नुहुन्छ। जब दीपक चेरिसाले सङ्गीतमा स्वर भर्दै अघि बढ्नुहुन्छ, दीपकको श्रीमती अमिरा मन्त्रमुग्ध बन्नुहुन्छ, हौसला दिनुहुन्छ। आमा अमिराको मनमा चेरिसाका खातिर देखिएका सपना मनमा आउन थाल्छ। यो परिवार सपना, सेवा, कला र हरेक क्षेत्रलाई खोतलिएर विमर्शमा जुट्छ। तर दीपकलाई अहिले पनि लाग्छ आमा भइदिएको भए।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited, वित्तीय संस्था यानचामक KL Dugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga अगरबत्ती, आर्क्स फुड र fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। कुनै परिवारलाई सम्हाल्ने कोही हुन्छ भने त्यो महिला हुन्छन्। महिला परिवार सम्हाल्ने व्यक्ति मात्र नभई आमा पनि त हुन्। आमा सपना तरेलीमा भविष्य खोज्ने सङ्घर्षशील प्राणी पनि हुन्। आमा र सन्तानको अनन्त प्रेम कहिले टुट्दैन, किनकि यो प्रकृतिको सबैभन्दा सुन्दर उपहार हो। आमाभन्दा अर्को सत्य कहीँ छ त त्यो मृत्यु नै हो। आमाभन्दा अर्को सत्य दुनियाँमा केही छैन सायद। त्यसैले आमाको स्थान कसैले लिनै सक्दैन। आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ गायिका चेरिसा बज्राचार्य, आमा अमिरा र चेरिसाका पिता तथा चर्चित गायक दीपक बज्राचार्य। नमस्ते सबैलाई।
नमस्ते।
So welcome Deepak दाई, thank you so much.
Thank you.
Thank you.
हजुर, thank you, welcome. And Cherisha, welcome. सबैभन्दा पहिला चेरिसालाई बधाई है, बधाई।
Thank you so much.
मास्टर्स गर्न जाँदै हुनुहुन्छ बाहिर, एकदमै बधाई, धेरै नै बधाई।
हजुर हजुर,
र कसरी लिनुहुन्छ छोरीको यो पढाइको जर्नीलाई? किनभने ऊ त गीत पनि गाउँछिन् होइन, देखेको छु बाउ छोरीको एकदम
नगइदिनु हुन्थ्यो जस्तो लाग्छ। ऊ नगइदिए भए त अहिले जुन सबैको हाम्रो कसको विडम्बना भने हाम्रो देशकै विडम्बना भने जस्तै हुन्छ नि, हरेक पढायो लेखायो ठुलो भयो अनि विदेश पठाउनु। मेरोमा अलिकति फरक चाहिँ मैले फिल, किनभने आजभन्दा 5-6 वर्ष अगाडि जब ऊ ए लेभल उसको सिद्ध्याउने बित्तिकै सबै उसको साथीहरू विदेश जाँदाखेरि त्यो जमातमा गएको भए चाहिँ साँच्चैकै मलाई खालि दुःखै मात्र हुन्थ्यो होला। तर त्यो बेला चाहिँ मैले प्लिज हुँदैन, मैले देखिरहेको संसार हो, तिमीले पढाइ त गर्छ होला तिम्रो, तर पढाइको चक्करमा तिम्रो स्वास्थ्यै बिग्रिन्छ, अलि no this is not good भनेर मैले रिक्वेस्ट गरेर उसलाई पठाएन। तर अब चाहिँ हाफ 50% म खुसी पनि छु, किनभने ऊ धेरै हदसम्म उसले बुझिसकेको छ, जिन्दगी देखिसकेको छ, अनि जरुरी पनि छ एउटा एकाडेमिक लाइफ, अनि सर्टन टाइम फ्यामिलीसँग सेपरेट हुँदाखेरि त्यो फ्यामिली भ्याल्युहरू बुझ्ने धेरै कुराहरू त।
एक्सपिरियन्सहरू
एक्ज्याक्टली ट्रु।
लाइफ एक्सपिरियन्स पनि हुन्छ नि त होइन?
एक्ज्याक्टली त्यही त।
अहिलेसम्म सधैँ भनौँ न, जन्मिएदेखि आमा बाउ आमा बाउ भनेर बसिरहेछ, आफ्नो इन्डिपेन्डेन्सी के हो भन्ने कुरा छ त्यो हामीले जति सिकाए पनि त्यो अर्कै फेज हो कि एकचोटि ऊ एक्लै आफ्नो संसार उसले बसाइसकेपछि त्यसको छुट्टै उसले हामीले सिकाउन नसकेको पाठ सिक्ला भन्ने चाहिँ आश छ।
एउटै क्वेसन आमा छोरीलाई, बाहिर पढ्न जाने इच्छा कसको थियो र अप्लाई गर्ने र जानमा होइन म जान्छु, म पढ्छु, बाहिर गएर फर्दर स्टडी गर्छु भन्ने चाहना चाहिँ यता सोधिनँ मैले, आमा छोरीमा चाहिँ सोधेँ, किनभने एकाडेमिकमा यता भाउजू अलिक स्ट्रिक्ट हुनुहुन्छ मैले थाहा पाएको थिएँ, त्यो भएर। ओके, सेम क्वेसन है, इच्छा कसको?
मामुकै हो।
अँ
मामुले नै अब एकदम सानो हुँदाखेरि नै, पापाले पनि अब एकाडेमिकमा फोकस त्यो त छँदैछ, तर पापाले चाहिँ अलिक बेसी म्युजिकतिर इन्करेज गर्नुहुन्थ्यो मलाई।
फोकस
अनि मामु चाहिँ ब्यालेन्स भनौँ न, मामुले चाहिँ त्यो ब्यालेन्स गर्नलाई म्युजिक पनि छ, गर राम्रो छ तिम्रो होइन, तर पढाइलाई कहिले नछोड भनेर भन्नुहुने कि।
तर स्टडीलाई चाहिँ कन्टिन्यू एकदम राम्रो गर्नुपर्छ भनेर जहिले पनि इन्करेज गरेर आउँछु मैले चाहिँ।
इन्करेज गर्नुहुन्थ्यो।
अनि बाहिर जाने, मलाई बाहिर पठाउने, मलाई त्यो इन्डिपेन्डेन्सी दिने, त्यो एक्सपिरियन्स गराउने, त्यो पनि मामुको ठुलो ड्रिम, मामुले नै पुस गर्नुहुने।
हो हो,
अनि त्यसपछि मैले पनि अब एउटा सर्टन पोइन्टमा साथीको सर्कल पनि त्यस्तै भयो, बाहिर जाने इच्छा गरेको थिएँ। अनि त्यो बाहिर जाने भन्दाखेरि मैले फर्स्ट टाइम भन्दाखेरि मामुले चाहिँ विदाउट डाउट्स हुन्छ नि, जाऊ तिमी।
एक्सपिरियन्स गर्नुपर्छ लाइफमा, सधैँभरि आमा बाउसँग मात्र बस्नु हुँदैन भन्ने सोच मेरो चाहिँ।
होइन, देखिरहेको संसार हो कि मेन त मलाई चाहिँ विदेश जानु नराम्रो होइन, तर विदेश जानको लागि पढ्न जाने बहाना गर्नु चाहिँ त्यो चाहिँ ठिक छैन भने चाहिँ मेरो पहिलादेखि प्रायोरिटी।
अँ त्यो चाहिँ हो, त्यो चाहिँ एक्ज्याक्टली।
कस्तो एक्साइटमेन्ट हुँदैछ आफ्नो छोरी यति ठुलो लेभलमा भर्खर फर्स्ट पाइला चाल्दै हुनुहुन्छ, कस्तो छ हजुर घर, फ्यामिली इन्भाइरोमेन्ट, एक्साइटमेन्ट?
हामी त एकदम एक्साइटेड पनि छु, तर एकदम गाह्रो पनि भइरहेछ हामीलाई छुट्टिने।
त्यो हाम्रो जुन उसँग छुट्टिने दुःख जुन छ नि, जहिले पनि हामी दुईजना कुरा हुँदाखेरि हामी चाहिँ ल है छोरीसँग सर्टन टाइम हामी छुट्टिरहेछौँ भन्ने दुःख आउँदाखेरि अनि सेम टाइममा भर्खर भने जस्तै यस्तो युनिभर्सिटीमा जानु पाइरहेछ उसले होइन।
प्राउड पनि फिल भइरहेछ।
अनि ऊ चाहिँ अब उसको मेहनत लक उसैलाई जान्छ त्यो क्रेडिट चाहिँ। अब हाम्रो भनेको जस्ट रिगार्डिङ फीको कुरा आउला होइन, किनभने अफकोर्स प्राइभेट कलेजहरू महँगो हुन्छ विदेशमा होइन, फेरि मास्टर्समा अरू त्यो स्कलरसिप जस्तो हुँदैन त्यति।
हो,
सो त्यो चाहिँ अब आफ्नो ठाउँमा छ। तर सेम टाइममा मलाई चाहिँ पहिला यो जुन कलेजमा ऊ नोटरडाम जाँदैछ होइन, त्यो नोटरडाम भन्ने कुन कलेज हो के हो थाहा पनि थिएन। म त नो नानु सक्दैन मैले, किनभने मेरो जुन हैसियतभन्दा यदि एकदमै माथिको कलेज हो यो, सक्दैन भनेर भन्यो। उसले चाहिँ तर पाए पापा मैले भन्यो, अब पाउनु त पाइहाल्छ, पैसा तिरेपछि पाइहाल्छ नि भनेर मेरो चाहिँ त्यो लेभल अफ उसमा थियो। अनि ऊ अलिकति तपाईँले अब मलाई थाहा नभएको कुरा उसले भनौँ भने तपाईँलाई थाहा रहन्छ नि भनेन। मैले अनि उता फोन सोन गरेर यताउता नोटरडाममा पाएछ यताउता भनेर भने, नोटरडाममा पाएछ छोरीले, वा ल पठाउनुपर्छ भने, तर एकदम महँगो छ म सक्दिनँ होला भन्दा के कुरा गरेको, घर छ होइन बेच्दे भन्ने टाइपको हुन्छ नि। अब त्यो लेभलको उसमा चाहिँ पछि गएर मैले ए हो रहेछ अलिकति just being as a parents हामी त खुसी छौँ नै। सेम टाइममा म त कति साथीहरूलाई म भन्छु कि म एउटा कलाकार भएर मलाई, किनभने मैले देखिरहेको संसार के जहिले पनि के गर्नुहुन्छ तपाईँ भनेर सोध्छन्, कलाकार भन्छ, म गीत गाउँछु भन्छ, ए होइन गीत त ठिक छ, काम चाहिँ के गर्नुहुन्छ
यो चाहिँ क्वेसन
प्रोफेसन नै नमान्ने यो
भन्ने खालको।
हो, एक्ज्याक्टली। यो चाहिँ
एक्ज्याक्टली।
कलाकारितालाई।
धेरै मान्छेले सोध्छ यो क्वेसन चाहिँ।
अनि जहिले पनि भनौँ न, मैले करियर सुरु हुँदाखेरि मेरो बुवा आमा जति चिन्तित हुनुहुन्थ्यो नि, किनभने अब कलाकार बन्यो, अब सिद्धियो उसको लाइफ, उसले जस जिन्दगीमा कहिले मिठो खाउन पाउँदैन, राम्रो लाउन पाउँदैन, केही चिज राम्रो गर्न पाउँदैन भन्ने टाइपको त्यो सुरुमै हुन्छ नि त्यो उसमा आइरहेको। अब एटलिस्ट म जहिले पनि भनिरहेको हुन्छु सबै कलाकारहरूलाई, म एउटा कलाकार भएर अरू कलाकारहरू प्रोत्साहन दिनु सक्यो भने राम्रो हुन्छ। म चाहिँ अब प्राउडली भनेर हिँड्छु कि अहिले हो मेरो छोरी यसपालि नोटरडाममा पढ्न गइरहेछ, दुःख सुख आफ्नो ठाउँमा छ, म कसरी पढाउँछु म आफ्नो ठाउँमा छ, तर एउटा कलाकारलाई पनि आफ्नो बच्चाको एजुकेसन त्यति नै प्रायोरिटी छ जति अरूको भने जस्तो म त्यो चाहिँ खुसी लाग्छ कि मलाई।
भाउजूलाई सोधेँ, हजुरको आमाले हजुरलाई चाहिँ सानोमा कसरी पढाइमा जोड दिनुहुन्थ्यो, के बन्नुहोस् भन्ने चाहना थियो उहाँको?
उहाँको चाहना त अब होला केही ठुलो मान्छे बनोस् भन्ने नै होइन, तर सकिनँ म चाहिँ त्यति गर्न
किन सकेन मेरो श्रीमती भयो।
होइन, त्यो त अफकोर्स त्यो त हो नि, तैपनि त्यही भएर पनि मैले आफ्नो बच्चालाई चाहिँ एकदम पढाउनु पर्छ भन्ने चाहिँ सोच थियो कि मेरो पहिलादेखि नै, ऊ सानो हुँदादेखि नै हामी जहिले पनि कुरा भइरहेको छ, बच्चालाई चाहिँ पढाउनु पर्छ, जसरी भए पनि राम्रो एजुकेसन दिनुपर्छ भनेर चाहिँ हामी कुरा भइरहेको थियो। तर सोचे जस्तै उसले पनि त्यस्तै गरेर देखायो, उसले पनि एकदमै राम्रो गर्यो, एकदम प्राउड फिल हुन्छ त्यसमा चाहिँ मलाई।
त्यो एउटा चाहिँ अचम्म पनि लाग्छ कहिलेकाहीँ,
तर मेरो अब मम्मीको पनि होला चाहना, मैले पनि यस्तै गरोस् भने।
कुरा हुँदैन हजुरको मम्मीसँग?
अब त अहिले अलिकति एज पनि भइसक्यो। म पहिला पहिला त भन्नुहुन्थ्यो तिमीहरू पनि यस्तो गरे यस्तो बनाएर हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। सकेन, हामीले चाहिँ चाँडै बिहा गरेँ, हामी चाहिँ
चाँडै लभ पर्यो।
चाँडै लभ पऱ्यो, चाँडै बिहा गरेँ। बिहापछि पनि स्टडी त मैले कन्टिन्यू गरेको थिएँ, तर अब बिचमा नानु पायो, त्यसपछि कन्टिन्यू गर्न सकेन, ब्रेक भयो, त्यसपछि ब्रेक भएर गयो।
के चाहना थियो हजुर, के भन्न चाहनुहुन्थ्यो, के इच्छा थियो, कुन फिल्डमा जाने?
यही भनेर त मलाई थिएन,
तर एउटा फिल्ड हुन्छ नि त, यो यता जान पाएछ।
मलाई चाहिँ लयर बन्ने चाहिँ एकदम ठुलो इच्छा थियो, तर सकिनँ त्यो गर्न चाहिँ।
वा,
अहिले जजै भन्नु पाइरहेको छु।
अहिले घरको चाहिँ जज भइरहेको छु।
हो नि। छोरीलाई चाहिँ के बनाउने इच्छा भाउजूको, के फिल्डमा जाओस्?
यही बनाउने भन्ने त इच्छा छैन।
मामुले चाहिँ जति सक्छ त्यति पढोस् भनेर इच्छा,
अँ अँ
त्यहीँबाट नै पलाएको सपना होला। मलाई चाहिँ अब पढ्नु मन लाग्छ, सकेसम्म म पिएचडीसम्म गर्छु भनेर भनेको छु, डबल मास्टर्स पिएचडी गर्छु म मामु भनेर भनेको छु।
उसले ए लेभलमा चाहिँ साइकोलोजी गरेको थियो। मेरो चाहना चाहिँ उसले साइकोलोजी पढोस् भन्ने चाहिँ थियो, तर नेपालमा भएन, गाह्रो रहेछ,
नेपालमा अलिकति गाह्रो गाह्रो भन्नाले नि जस मलाई राम्रो लाग्ने पढ्ने ठाउँ चाहिँ पाएन,
पाएन।
अब यो जाने कुरा छ, सबै भयो, एभ्रिथिङ ह्याप्पी छ, मोमेन्ट सबै छ, जाने दिन पनि आउँदैछ है।
हो, नजिकै छ
एकदम क्लोज।
Very few days.
एकदमै एकदमै।
अब very hard to say bye भन्छ नि होइन।
त्यो सम्झ्यो भने त कति गाह्रो पनि हुन्छ
अब त्यो पढेर आउने भए पनि अब जति बेला पनि सँगै बसिरहेको एक किसिमको मन त हुन्छ
एक दिन पनि छुटेर बसेको छैन ऊ त जन्मेदेखि मसँग त।
है।
त्यही भएर
कस्तो छ, के को डर आफूले अब लाइफ म स्टार्ट गर्न जान्छु, अब गुडबाट होइन उड्ने बेला होइन, अहिलेसम्म आमा र बुवाले गुडमा सबै गरेर राखेको होइन, अब चाहिँ ल है छोरी तिमी पनि उड्न सक्छौ गो भनेर भनेको टाइम कस्तो एक्साइटमेन्ट छ आफूमा?
हजुर, एक्ज्याक्टली, हजुर हजुर। एक्साइटमेन्ट त छ। अब मेरो प्रिभिलेज चाहिँ के भयो भने यहीँ बस्दाखेरि पनि पापा मामुले चाहिँ मलाई त्यो फ्रिडम चाहिँ दिनुभयो, तिमी आफै डिसाइड गर हुन्छ नि, फाइनेन्सेसदेखि लिएर समथिङ, फाइनेन्सदेखि लिएर ठुल्ठुलो डिसिजन, घरको डिसिजन्सहरूसम्म पनि तिमी गर, तिमीलाई हुन्छ नि त्यो एउटा एक्सपोजर चाहिँ सर्टन लेभलसम्म चाहिँ दिनुभयो। अब अभियसली इन्डिपेन्डेन्टली आफै बस्ने, एक्लै बस्ने जस्तो त थिएन, तर त्यो एक्सपोजर चाहिँ थियो मसँग। तर अब जाने बेला हुँदै आएपछि मलाई चाहिँ त्यो रिफ्लेक्ट गर्दाखेरि हुन्छ नि, कुनै पनि डिसिजन लिन अगाडि अब पापालाई डिरेक्टली सोध्न नपाउने त्यसको डर छ हुन्छ नि। अब मामुलाई कति अब फोन गरेर सोध्ने त्यो त छँदैछ, तर अब कसरी कसरी गर्ने होला भनेर त्यो डर चाहिँ छ। तर एक्साइटमेन्ट पनि भनौँ न, I feel like मामु पापाले चाहिँ मलाई त्यतिसम्म चाहिँ रेडी बनाइदिनु भएको छ कि मैले फेस चाहिँ गर्न सक्छु, तर अभियसली छोडेर जाँदाखेरि
World became so small नि अहिले, कम्युनिकेसन यति उ भइसकेको छ 24/7। म त अझ भन्छु सायद यहाँ हुँदाखेरि बरु त्यति हामी भेट्दैनौँ, अनलाइनमा त झन् 24/7 होइन।
मजाले भेटिन्छ है।
मजाले। त्यही त
र best of luck, best wishes, राम्रोसँग पढ्नु, अहिले जति पढाइमा राम्रो हुन्छ अझै अझै राम्रो हुँदै जाओस्, शुभकामना। र अब स्ट्रिक्टको कुरा गर्छ है, मामु र पापामा को बढी स्ट्रिक्ट हुनुहुन्छ चेरिसा, र को बढी एकदम चिल हुनुहुन्छ, कस्तो छ?
डिपेन्ड्स। पहिला अलि 2-3 वर्ष अगाडि सोध्नु भएको हो यो क्वेसन, म मामु भन्थेँ होला होइन, स्ट्रिक्ट पहिला। अब अहिले चाहिँ अलिकति बुझ्न थालेछु मैले। पापाले चाहिँ डिफ्लेक्ट गर्नुहुँदो रहेछ कि डाइरेक्टली स्ट्रिक्ट नहुने, मामुको थ्रु स्ट्रिक्ट भइदिनु हुने त्यस्तो खालेको रहेछ। तर होइन, दुवैजनाको आफ्नो आफ्नो प्रायोरिटिजहरू हुन्छ। मामु चाहिँ अब पढाइको कुरामा हुन्छ नि, त्यो बिहेभियर्सहरूको कुरामा, फ्यामिलीसँग कसरी कुरा गर्ने यस्तो कुरामा स्ट्रिक्ट हुनुहुन्छ। पापा चाहिँ अरू टाइममा म अलिकति लेट, अलिकति टाइममा ठ्याक्क ठ्याक्क टाइममा गरिदियो त्यो कुरामा एकदम स्ट्रिक्ट हुनुहुन्छ। अरू अरू यस्तो यस्तो कुराहरूमा चाहिँ अलि स्ट्रिक्ट हुन्छ। डिपेन्ड्स, दुवैजना लिनियन्सी पनि त्यतिकै छ, स्ट्रिक्ट पनि। अब मामु स्ट्रिक्ट हुने कुरामा पापा एकदम लिनियन्ट भइदिनुहुन्छ, पापा स्ट्रिक्ट हुने कुरामा मामु भइहाल्छ भनेर
भनेपछि यता यता मिलजुल छ, मिलजुल छ।
ब्यालेन्स।
मिल्छ।
दिपक दाई, सानोमा कस्तो हुनुहुन्थ्यो तपाईँ? आमासँगको मेमोरी कसरी सम्झिनुहुन्छ?
एकदमै सबभन्दा पहिला त म पहिला सानोमा ल्याङ्ग्वेज प्रब्लम, मलाई नेपाली बोल्न आउँदैन थियो, अनि घरमा नेवारी मात्रै बोल्ने, एकदम अब त्यो ल्याङ्ग्वेज नहुने, कम्युनिकेसन नहुने बित्तिकै अनि त्यो एकदमै ब्याकवर्ड हुन्छ नि।
साई ब्याक
स्कुल जाँदाखेरि पनि सकेसम्म लास्ट बेन्चर आफै खोजेर सकेसम्म पछाडि हुन्छ नि, त्यो टाइपको क्यारेक्टर थियो। म सकेसम्म कसैसँग बोल्नु नपरे हुन्थ्यो, अगाडि नपरे हुन्थ्यो टाइपको। अनि जस आमाको र मेरो मेमोरीमा चाहिँ त्यही हो, आमा नै त थियो जस्तो लाग्छ कि अब त्यो सबै चिज हुन्छ नि, हुन त अब हो पनि त्यो आमा नै त हो सबै चिज, तर आफ्नो यसो रिलेट गर्दा आफ्नो लाइफमा खालि त्यो खान, बोल्न, हिँड्न, डुल्न मात्र होइन कि होल करियरमै मलाई चाहिँ त्यो आमा बिनाको लाइफ चाहिँ, आमा नभइदिए भए मैले के सिक्थ्यो होला भन्ने जस्तो त्यो चाहिँ अचम्मै लाग्छ कि अहिले पछि गएर चाहिँ रियलाइज हुने रहेछ। हुन्जेलसम्म चाहिँ त्यसको कहिले पनि हामीले कदर नहुँदो रहेछ। बच्चा बेलामा अलिकति एकदमै साई नेचरको थियो, आमाले नै हो यसरी हुनु हुँदैन, बोल्नुपर्छ भनेर सिकाउनु हुने पनि उहाँ नै थियो। हरेक चिज, इभन म्युजिकमा, सबै ठाउँमा। एउटा पोइन्टमा आमासँग छुट्टिएपछि चाहिँ ल सिद्धियो भने जस्तो मेरो यति नै हो मेरो पनि। अब मलाई थाहै थिएन कि त्यो म जति पनि एउटा हामी प्रश्न यस्तै त्यो इन्टरभ्युजहरूमा जाँदाखेरि तपाईँको प्रेरणाको स्रोत भनेर हाम्रो जुन ट्रेडिसनल क्वेसन हुन्छ नि, मलाई त्यो क्वेसन एकदम फनी लाग्थ्यो कि त्यो त्यस्तो नि क्वेसन हो क्या, त्यस्तो नि क्वेसन हुन्छ, प्रेरणाको स्रोत भनेको के हो, जे पनि हुनसक्छ भनेर टाइपको।
क्वेसन
आमा बिना सोच्दाखेरि चाहिँ पछि रियलाइज भयो कि आमा नै रहेछ कि मेरो हरेक चिजको स्रोत चाहिँ। फर इक्जाम्पल भनौँ न, हामीले सानो सानो टोकन अफ लभ्सहरू, सर्टिफिकेट्सहरू या रिकगनाइजेसन यताउता पाइरहेको हुन्छौँ।
ठुलो कुरा हुँदैन। अहिले यही एउटा कप मलाई गिफ्ट यहाँ टेलिभिजनमा दियो भने पनि त्यो मेरो लागि त ठुलो कुरै होइन नि, तर मलाई ठुलो कुरा किन लाग्थ्यो भने मैले लगेर आमालाई दिन्थेँ कि त्यो जहिले हरेक पनि, अनि आमालाई ठुलो लाग्थ्यो, अनि किन उहाँले त्यसलाई एक्जाजुरेट गरेर एक्सेप्ट गरिदिने हुन्छ नि, त्यो कारणले मलाई ठुलो लाग्थ्यो कि। आमा नभइसकेपछि मलाई कसैले सुनको तकमै दिए पनि त्यसको भ्याल्यु नै रहेन क्या। त्यसपछि बिर्सिँदो रहेछ है, कसैले टोकन अफ लभहरू दिँदाखेरि स्टेजमै बिर्सिने, ब्याक स्टेजमै बिर्सिने।
पहिला त अब आमाको लागि लानुपर्छ भनेर पनि सम्झेर आफूसँग होइन लिन्थ्यो।
एक्ज्याक्टली, त्यो मैले एउटा एक्जाम्पल, एज एन इक्जाम्पलको रूपमा भने हो यो होइन, हरेक कुरामा लागु हुँदो रहेछ कि। इभन गीत कम्पोज गर्दाखेरि आमाले राम्रो र नराम्रो मात्र भन्न जान्ने हो। अहिले केही गीतहरू बनाउँदाखेरि पनि के को लागि बनाउने, कसको लागि बनाउने भने हुन त त्यत्रो नेपाली दर्शक श्रोताको लागि बनाउने हो, तर पनि होल मेरो दर्शक श्रोता एकातिर छ भने आमा अर्कोतिर कि, त्यो चाहिँ फिल हुन्छ मलाई।
आमाको भूमिका त हामी सबैको जीवनमा छ र जोसँग आमा हुनुहुन्छ उहाँसँग टाइम छैन कि बोल्नुलाई, उहाँसँग गफ गर्न, आमासँग फोन उठाउन होइन छैन नि, र नहुनेले कल्पेर बस्नुपर्छ। आमाको भूमिका हजुरको जीवनमा कस्तो रह्यो अहिलेसम्मको जीवनमा?
मेरो मम्मीको त एकदमै इम्पोर्टेन्स, एकदमै। मम्मी नभएको भए हामी यहाँसम्म पुग्दैन थियो होला कि। मेरो मम्मी पनि म जस्तै हुनुहुन्छ, एकदमै फ्रेन्डली, एकदमै सहनशीलता भएको मान्छे होइन। अनि एकदमै मम्मी बिना त हामी केही सोच्दै नसक्ने जस्तै हुन्छ होला मैले त, त्यस्तै हो।
चेरिसाको लाइफमा आमाको भूमिका?
एभ्रिथिङ। म त अब त्यही अब बाहिर जाने भन्दैछु होइन, अब जस्ट एभ्री डे रियलाइज कति कुरा हामीले रियलाइज गर्दैन। अब मैले यो मेरो बाहिर जाने फिक्स भएको भनौँ 2 मन्थ्सदेखि त्यो रिफ्लेक्ट गरिरहेको छु कतिको इम्पोर्टेन्स छ, कतिको त्यो इम्पोर्टेन्स छ त मेरो लाइफमा भनेर चाहिँ डेको स्टार्टिङदेखि डेको एन्डसम्म पनि हुन्छ नि। मामु त कन्सटेन्टली त्यो विदाउट मामु भनेको हुन्छ नि एकदम ठुलो इम्पोर्टेन्स भनौँ, मलाई वर्ड्सले पनि एक्सप्रेस गर्न आएन, तर इन्सपिरेसन भनौँ कि मलाई मोटिभेट गर्नुहुने, म कहिले डाउन भयो भने पनि एभ्री सिङ्गल मिनट डाउन हुने बित्तिकै मामु कहाँ गयो भने मामुले कुनै न कुनै वेमा मलाई फेरि मोटिभेट गरिदिनुहुन्छ। अनि त्यो मात्र होइन, गाली गरेर हुन्छ कि सम्झाएर हुन्छ कि माया गरेर हुन्छ कि, त्यो कति धेरै स्ट्राटेजिज हुँदो रहेछ कि मामुसँग चाहिँ। जस्ट मलाई चाहिँ एउटा वेमा सिक्योर बनाइदिने, एउटा वेमा हजुर त्यो पापाले अघि भन्नुभयो जस्तो प्रेरणाको स्रोत कति कुरा त मैले अब माँ गुमाएपछि पापाले रिफ्लेक्ट गर्नुभएको कुराबाट पनि सिकेँ, त्यसले पनि मलाई कति कुरा बुझायो।
You can do it भनेर मोटिभेसन।
अनि अब त मामु त not just हुन्छ नि त्यो हामीले ग्रान्ड वेमा मेरो इन्सपिरेसन भन्नु मात्र, मेरो बेस्ट फ्रेन्ड। म त मेरो साथीहरू छैन त्यति धेरै होइन, सबै कुरा
मेरो पनि साथी छैन, हामी दुईजना साथी जस्तो जे कुरा पनि सेयर हुन्छ कि हाम्रो चाहिँ।
पापाको कुरा काट्ने हुन्छ कि एकअर्का गसिप गरेर हुन्छौँ हामी होइन।
हो त्यो दिन्छ।
अनि त्यो चाहिँ त्यो 5 इयर्सको टाइमले एकदम बिल्ड गर्यो। बिस्तारै as we grow importance realize हुँदै जाँदो रहेछ कतिको हुन्छ भनेर। तर म चाहिँ अब अहिले यो पोइन्टमा चाहिँ I'm so grateful त म 5 वर्ष अगाडि गइनँ, किनकि पछि गएर मैले अलि रिग्रेट गर्थेँ होला कि त्यो
एकदम जे हुन्छ।
ए त्यसको लागि त you should be thankful.
टाइममा। Thank you, म भन्छु त्यही त।
अनि चेरिसाको लाइफमा ड्याडको भूमिका?
पापाको चाहिँ मलाई कहिल्यै हरेस खान दिनु भएन। 5 वर्ष अगाडि मेरो साथीहरू सबैजना उडिरहेको थियौँ, अनि ठ्याक्क त्यो टाइममा चाहिँ म एकदम एकदम डिसपोइन्ट भएको थिएँ कि म जान पाएन भनेर जस्तो एउटा भएको थियो त्यो टाइममा चाहिँ। अनि त्यो टाइममा कहिले पनि हुन्छ नि तिमीले यहीँ, म तिमीलाई यहीँ त्यहीँको जस्तो एजुकेसन दिन्छु, तिमीलाई यहीँ तिम्रो साथीहरूको भन्दा बेटर लाइफ हुन्छ भनेर प्रमिस गर्नुभएको थियो, फुलफिल पनि गर्नुभयो। अनि त्यसपछि अब म्युजिकतिर लाग्दाखेरि पनि अब म्युजिकल पर्फर्मेन्सहरू गर्दाखेरि कतिजनाले नेपोटिजमको कुराहरू आयो हुन्छ नि, ट्यालेन्टले भन्दा यो आफ्नो ड्याडको छोरी भएकोले पायो भनेर यस्तो कुराहरूमा पनि अलवेज इन्करेजिङ हुन्छ नि, कसरी हुन्छ अब as not as a father as a musician मलाई इन्करेज गरेर हुन्छ कि एज एन आर्टिस्ट मलाई इन्करेज गरेर हुन्छ, कसरी हुन्छ, जहिले त्यो एउटा इन्करेजमेन्टको हुन्छ नि अल the time त्यो भयो। अनि अब रिसेन्टली पनि म आफ्नो करियर चोइसेसहरूमा अलिकति डगमगिएँ भने तिमी हुन्छ नि I trust you, त्यो एउटा फादरको चाहिँ अब I don't know, मेरो पर्सपेक्टिभमा चाहिँ त्यो एउटा ट्रस्ट गरिदिनु भयो कि मलाई। मेनली चाहिँ अब नेपाली सोसाइटीमा अहिलेसम्म पनि हामी देखिरहन्छौँ छोरी मान्छेलाई त्यतिको ट्रस्ट गर्नु हुँदैन। अनि मेरो लागि चाहिँ पापाले ब्लाइन्डली त्यो कुरामा चाहिँ I trust you, तिमी हेरेर गर, जे कुरामा पनि हुन्छ नि त्यतिको ट्रस्ट दिनुभएको। I think अब एकदम त्यसले चाहिँ मलाई यति कन्फिडेन्स बनाएको छ, यति ग्रोथ ल्याएको छ त्यसले मेरो लाइफमा। अनि मलाई एउटा सेन्स अफ मैले जे पनि गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स दिएको छ कि। सो अब के भन्ने, त्योभन्दा बेसी मैले त भन्नै सक्दिनँ अब।
है। यहाँ रमाइलो लाग्छ है आफ्नो तारिफ सुन्नु त।
भन्नु पर्यो आज त झन् आफ्नो भन्नुपर्छ। आज ड्याडीलाई के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत? यो मौका सधैँ पाइँदैन चेरिसा, प्लिज उहाँलाई नै हेरेर भन्नु पर्यो, मलाई होइन।
अब मैले त अब thank you भन्ने बाहेक त
म त उसको let me explain है, उसको कलेज एसे खास मैले हेर्न त नहुने थियो। उसले कलेज एसे एउटा मैले पढेको कि why you wanna study business भन्ने टाइपको उसको लागि उसले प्रिपेयर गरेको, त्यो एकदमै गहन छ कि त्यो मेरो लागि। त्यो सोच्दाखेरि उसको लागि म भनेको भनौँ न एउटा मेरो बुवा, मेरो ड्याड गीत गाउने मान्छे, नेपालको स्टार, यताउता त्यो देखिरहेको हो उसले। त्यही रिगार्डिङ उसले एसेमा चाहिँ के भने उसलाई I think 2000 होइन,
11, 10, 11।
10, 10, 11तिर
ऊ 11 वर्षको बेलामा मैले उसलाई अमेरिका लिएर गएको थिएँ। अनि ऊ अमेरिका जाँदाखेरि उसको मनमा त्यो बेलामा उसको फेभरेट आर्टिस्टहरू जस्टिन बिबर यस्तो यस्तो खालको होइन थियो। उसलाई चाहिँ जस्टिन बिबर र मेरो पापा भनेको एउटै स्टेटस हो जस्तो लाग्थ्यो अरे, किनभने ऊ जस्टिन बिबर अमेरिकाको सिङ्गर भयो, मेरो पापा नेपालको सिङ्गर हो, सेम हो जस्तो लाग्थ्यो अरे। अनि ऊ अमेरिका पुगिसकेपछि जब उसले त्यहाँको म्यानहाटनमा त्यहाँको कहाँ कहाँ उसको बिलबोर्ड्सहरू देख्छ, उसको स्टेज सोहरूमा स्टेज मुनिबाट आउने त्यो जो उसको आउटबोर्ड गियर्सहरू हुन्छ नि जुन त्यो इन्हान्स त्यो खतरा, त्यो मेरो पापा त ब्याक स्टेजमा यसरी कहिले तार हेरिरहेको हुन्छ, कहिले होइन स्क्रु ड्राइभर लिएर दौडिरहेको हुन्छ। वाइ भनेर उसले त्यसको मैले समरी मात्र भन्न खोजेँ। उसले यो तरिकाले उसले त्यो एक्सप्लेन गरिरहेछ कि that is why यसको ल्याकिङ के भन्दा कि मार्केट र मार्केटिङको ल्याकिङ हो भन्ने कुरा चाहिँ उसले आफैले एनालाइसिस गरेको। त्यो कारणले I just want to create business for भन्ने type music industry, not only music industry, just industry, not only for my papa, मेरो बुवा यहाँ नभएको होइन, मार्केट नभएको होइन, हामीले मार्केट जेनेरेट गर्न नसकेको र त्यसलाई मार्केटिङ गर्न नजानेको। यदि माउन्टेन बिक्छ, यदि बुद्धको नाम बिक्छ भने why not यहाँको म्युजिक भन्ने टाइपको।
म्युजिक र कल्चर।
बिसाइड ल्याङ्ग्वेज अरू अरू धेरै कुराहरू छ, उसले त्यसमा धेरै नै उसले लेखेको छ, तर मेन बटम लाइनमा सेम उसले पनि अब बेसिक ज्याज गरेको म्युजिक स्टुडेन्ट हो होइन, बेसिक म्युजिक त उसले बुझ्छ नै। मैले बुझेको म्युजिकली चाहिँ जस्टिन बिबर र मेरो पापालाई हेर्दा 19-20 होला, तर why this is त्यो डिफ्रेन्सिएट हुन्छ नि, कहाँ Justin Bieber the millions and millions डलरमा प्ले गर्ने अनि why my papa is that भन्दाखेरि it's all because of market and marketing भन्ने कुरा चाहिँ त्यो कुरालाई उसले पोर्ट्रेट गरेर एउटा एसे लेखेको थियो कि म त्यो देख्दाखेरि ओके उसले कुन प्रस्पेक्टमा मलाई हेर्दो रहेछ, बुझ्दो रहेछ भनेर त्यो बेलामा चाहिँ ओके छोरी ठुलो भएर रहेछ, Mature भएर रहेछ।
So cute. ओके, सो यसैमा छोरीले पनि त बुवालाई के भन्नु पर्यो, एकदमै राम्रो मौका हो।
मैले
उहाँलाई हेरेर मलाई त हेर्नै पाइँदैन यहाँ त।
हुन्छ नि पापाले आफ्नो तपाईँको आफ्नो फिलिङ्सहरू त एक्सप्रेस गर्नु हुँदैन होला कतिपय त, अनि मैले भन्छु नि you deserve more भनेर भनिरहेको हुन्छु मैले, मेरो पर्सपेक्टिभबाट चाहिँ you deserve so much more भनेर भन्छु। अनि अब के भन्ने अब त एउटा एउटा
मलाई सबभन्दा इन्ट्रेस्टिङ छ है तिम्रो कुरा काटेँ अहिले उषाले जुन तरिकाले you just look at your papa and express is whatever inside in you भने जस्तो होइन। I think आमा नै प्रोग्राममा which season I forgot होइन, त्यो बेलामा मलाई यो आमा प्रोग्रामले एउटा मौका दिएको थियो कि मेरो आमासँग बसेर एक्सप्रेस गर्ने। म आजको दिन पनि त्यो दोहोरै दोहोरै हेरिरहेको हुन्छु, किनभने त्यो आमासँग मैले इन्टरभ्यू धेरै गरेन, सायद that was only one नहोला, तर I don't know, one of them कि एकदम फ्युमा एकदम वान अफ देम हो।
One two a few.
त्यो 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 जुन अहिले रिगार्डिङ एक्सप्रेस it भन्ने खालको त्यो बेलामा मलाई एउटा मौका दिएको थियो यही आमाको प्लेटफर्ममा। मैले आमालाई कति चिजहरू भन्ने मौका पाएको थिएँ कि त्योभन्दा अगाडि हाम्रो भन्ने चलन पनि छैन, भन्ने मौका थियो होला, तर मैले त्यो मौकालाई कहिले पनि मैले सदुपयोग गरिनँ कि। त्यो प्रोग्राममा चाहिँ मलाई मौका दिएको थियो, एकदम इन्सिस्ट गरेर नै एक्सप्रेस it, आफ्नो आमालाई के भन्नुपर्छ भन भनेको थियो, मैले भन्ने मौका पाएको थिएँ। त्यो चिज कति प्रिसियस हुँदो रहेछ भन्ने कुरा चाहिँ आजको दिनमा चाहिँ म बुझ्छु कि त्यो that is why त्यो I'm still very thankful to Aama so होइन, यो टेलिभिजनलाई म एकदमै थ्याङ्कफुल छु। त्यो फुटेज म अझ पनि यति म दोहोऱ्याइ दोहोऱ्याइ हेरिरहेको हुन्छु। त्यसमा मैले एटलिस्ट मैले यो चिज चाहिँ आमालाई मुख अगाडि मैले भन्न पाएँ, यो चिज गर्न पाएँ। आमाले गीत गाउनु भएको थियो त्यहाँ है, मैले आमाको लागि गीत गाएको थिएँ, आमाले मेरो बारेमा तारिफ गर्नुभएको थियो, जुन मेरो बारेमा भन्नुपर्ने कुराहरू भन्नुभएको थियो, मैले आमाको बारेमा भन्न मैले मौका पाएँ। त्यो यो अपर्च्युनिटी चाहिँ लाइफ त एकदमै प्रेसियस हो।
प्रेसियस हो।
यो घडी त चलिरहेको छ, सेम चिज भोलि पनि त्यही नै हुने हो, भोलि पनि यो टाइम त गइरहेको हुन्छ, तर यो प्रोग्राम रहिरहन्छ कि।
तपाईँले जुन ट्रस्ट मलाई दिनुभएछ, म माथि राख्नुभएछ, म मेरो I try my best, I won't break it होइन, म मेहनत गर्छु। अनि त्यसपछि अहिलेसम्म भन्नुहुन्छ तपाईँले you're always proud of me भनेर। I hope I can keep making you proud.
I'm sure about that. अनि त्यसपछि त डाउटै छ, मैले खालि उसलाई इन्करेज गर्नलाई मात्र मैले I trust you भन्ने चाहिँ होइन कि, she deserve that. Even एकाडेमिकको कुरा गर्ने हो भने पनि मैले कहिले पनि फोर्सफुली उसलाई पढ भनेन, अनि उसको त्यस्तो मेहनत गरेको पढेको पनि देख्दिनँ म कहिले पनि होइन। तर पनि उसको जब जब उसको रिजल्टहरू आउँछ कहिले पनि, अब उसको इभन सानो हुँदाखेरि क्लास 1 देखि हामी जाँदाखेरि स्कुलमा उनीहरूको त्यो blue paper, yellow
Yellow card.
Yellow paper, pink.
paper र त्यो Pink paper भन्ने जहिले पनि
Yellow आउँथ्यो
सबभन्दा बेस्ट नै मैले रिजल्ट पाइरहेको हुन्छु होइन, पढ्दै पढ्दै तै पनि आउँछ भने। तर उसको हरेक टाइम मलाई चोइसेसहरू पनि उसले यस्तै यस्तै लाइफमा, इभन उसको स्कुल लाइफ सकेपछि कलेज पढ्नलाई उसले बेस्ट अफ the best कलेजमा म ट्राई गर्छु नेपालमा भन्यो, के अरे हाम्रो बुढानीलकण्ठमा एकदम नाम निकाल्ने गाह्रो कलेज हो, बुढानीलकण्ठमा नाम उ गरेर त्यहाँ पनि नाम निस्क्यो, यता रातो बङ्गलामा गऱ्यो, रातो बङ्गलामा नाम, चोइस एभ्रिवेयर कि उसको लागि। इभन अहिले पनि नोट्रडाम उसले पायो, that is not only the, उसले कलेज कहाँ कहाँ अप्लाई गरेर मैले भने पनि छैन, उसले एनवायुमा पनि नाम निकालेको छ, एभ्रिवेयर नाम निकालिदिएको छ कि भने उसले डिजर्भ नै गर्छ। मैले प्राउड गर्ने खालि आफ्नो छोरी भएर मात्र होइन, उसलाई मैले ल फर्गेट अबाउट एकाडेमिक, एकाडेमिक त मैले धेरै कुरा गरेँ, मैले टेलिभिजनमा लिएर गएँ एउटा, हामीले दुईजना टेलिभिजन सो गरेँ। जिन्दगीमा कहिले क्यामेरा फेस नगरेको मैले त लाइफमा भनौँ इन्टायर मेरो करियर क्यामेरामा इन्टरभ्यू दिएको छु, म्युजिक भिडियो गरेको छु, के के गरेको छु, अलिकति भनौँ म फेमिलियर छु नि क्यामेरासँग। उसलाई मैले 81 मैले क्यामेरा ल टेलिभिजन चलाउनुपर्छ छोरी जाउँ भनेर लिएर गएँ, चलायौँ टेलिभिजन 19-20 मसँग काँधमा काँध मिलाएर उसले चलायो। उसलाई कति गाह्रो भएको थियो होला नि मैले रियलाइज गर्छु कहिलेकाहीँ।
तर उसले गर्यो।
उसले रुन आउँथ्यो घरमा आएर, त्यहाँ सक्दैन भन्यो भने बुझ्दैन तिमीले होइन, त्यहाँ यति उसले चाहिँ तर गर्यो, जानी नजानी सकि नसकी गर्यो उसले, जुन उसको लाइनको कुरै होइन।
ड्याडीलाई चाहिँ त दुख्छ।
म्युजिकको कुरा गर्ने भए पनि म्युजिकमा पनि she made me so proud के हो। कति ठाउँमा not only म बाउ भएर मात्र होइन, अस्ति एउटा घरमा हाम्रो इन्फर्मल एउटा प्रोग्राममा मेरो दुई चारजना साथीहरूसँग हामी गफ गरेर बसिरहेको थियौँ इभिनिङमा, अनि हाम्रो न्यु बजाचार्य दाई, न्यु दाई पनि त्यही हुनुहुन्थ्यो। As you know new दाई is very good at jazz music and all होइन, उहाँ त एकदमै भनिराख्नु जरुरी छैन होइन। सो न्यु दाई र ऊ कुनामा बसेर दुईजना ज्याज प्रोग्रेसनमा न्यु दाईले गिटार बजाएर ऊ गीत गाइरहनु भएको थियो, I mean गीत गाइरहेको थियो, न्यु दाईले गिटार बजाइरहनु भएको थियो। पछि न्यु दाईले कहाँ तिमीलाई लगेर पपसप गीत गाउनु दिइरहेको, डजन्ट त्यो पपसप गाउने होइन, ऊ she has another level भने। म त्यो न्यु दाईले त्यति भन्नु भनेको मेरो लागि that's mean it means a lot कि।
भनेपछि एभ्रिवेयर मैले तारिफमा त होइन कि ऊ अहिले पनि ऊ बाहिर जान्छु भन्छ होइन, मैले 100% I trust you भन्ने खालि छोरी भएर मात्र होइन, she can कि।
डेफिनेटली। र त्यसको लागि उसमा आएको त्यो कन्फिडेन्ट पनि हजुरहरूको पनि then हो र हजुरले जुन ब्रटअप दिनुभएको छ, जुन माया दिनुभएको छ र जुन एउटा कन्फिडेन्ट उसलाई दिनुभएको छ नि, त्यसले पनि हो अभियसली होइन। र अब म्युजिकको कुरा आउँदाखेरि मम्मीसँग बाँकी नै छ है चेरिसा, म्युजिकको कुरा आउँदाखेरि अब ड्याड बाउ छोरी भएपछि यहाँ एउटा राम्रो म्युजिकल जानै पर्यो, सुन्नु पर्यो एउटा गीत, एउटा सुनाउनु पर्यो।
गीत सुन्नलाई त इन्टायर आज चाहिँ गीत गाएर चाहिँ टाइम वेस्ट नगर्नु।
दिपक दाई होइन गरौँ न प्लिज,
एक टुक्रा गाइदिनु न त, मामु पनि हुनुहुन्छ।
त्यो हर्पल गाइदिउँ त।
हजुरले त गाउनै पर्छ। ओ अमिरा त
Everybody loves the things you do, from the way you talk to the way you move. Everybody is watching you, 'cause you feel like home. You're like a dream come true. But if by chance you're here alone, can I have a moment before I go? 'Cause I've been by myself all night long, hoping you're someone I used to know. You look like a movie, you sound like a song. My God, this reminds me of when we were young. Let me photograph you in this light, in case it is the last time that we might be exactly like we were before we realized we were sad of getting old. It made us so restless. It was just like a movie. It was just like a song when we were young.
कस्तो राम्रो, ओ my God.
Thank you, thank you.
Okay Cherisha, मम्मीलाई के भन्न चाहनुहुन्छ? मलाई हेर्नै पाइँदैन, मम्मीलाई मात्रै हेर्ने, आमालाई मात्रै हेर्नुपर्छ आज।
मामुलाई त रुन पाउँदैन है त।
रुन पाइन्छ।
मामु र म चाहिँ अब हामी एकदम रुने मान्छेहरू हो कि। So thank you so much मामु, अहिलेसम्म जति गर्नुभएको छ, जति सेक्रिफाइस गर्नुभएको छ मेरो लागि। अनि त्यही हो, तपाईँलाई कहिले डिसपोइन्ट गर्दिनँ म।
Thank you.
अहिले एभ्री भनौँ न इभिनिङ हामी बेलुका भयो कि आउँछ, जान सुत्नु जा भनेर एकछिन एकछिन
भन्दै निदाउँछौ।
एकछिन मसँग सुत्नै पर्ने कि उसलाई राति, अनि नसुत्ने।
एकछिन भन्दै पहिला कहिले हामीसँग नसुतेको भनौँ, उसले बुझेदेखि हामीसँग कहिल्यै सुतेको थिएन, सानोदेखि ऊ अलग्ग सुत्ने।
उसले बुझ्न थालेदेखि
अब अहिले जुन बेला अब it's been 2 months भयो, ऊ जाने कन्फर्म डेट्सहरू सबै ऊ भइसकेपछि जहिले हामीसँग। मैले त्यो नगर झन् गाह्रो हुन्छ तिमीले गर्दा, झन् ऊ हुन्छ भन्छु।
नाइ म त गर्ने भनेर आयो।
एउटा क्वालिटी टाइम।
हजुर त्यही
हजुरलाई सोधेँ, हजुर आमा भन्दाखेरि चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
25 होला ठ्याक्क।
25। हजुर,
25 हुनुहुन्थ्यो। फर्स्ट टाइम आफू आमा बन्दैछु भन्ने थाहा पाएपछि होइन, आफ्नो आमालाई कसरी सम्झिनु भयो, के भन्नुभयो? र आफ्नो बच्चा जन्मिसकेपछि आफ्नो छोरीलाई चेरिसालाई देखिसकेपछि आफ्नो आमालाई हेर्ने दृष्टिकोणमा के परिवर्तन भयो? चेन्जेस?
धेरै चेन्ज भयो। त्यो आमा जुन बेला हामीले त्यो हुन्छ नि बच्चा हाम्रो पेटमा आइसकेपछि यस्तो गाह्रो फिल हुन्छ, मेरो मम्मीले पनि मलाई यस्तै गरेर राखेको रहेछ भन्ने कुरा एकदमै हुन्छ नि। जब ऊ पाएर उसलाई मैले काखमा लिएँ नि, त्यसपछि मैले फिल भयो कि मेरो मम्मीले मलाई कस्तो गरेर जन्माएको रहेछ। तर एकदम खुसी पनि लाग्यो, एकदमै के भन्ने अब भन्नै वर्डै छैन कि अब के भन्ने, एक्सप्रेसै गर्न आउँदैन मायाको।
एक्सप्रेसै गर्न आउँदैन भन्छ नि, मायाको आमाको मायालाई एक्सप्रेस गर्ने तरिका नै हुँदैन भनेर भन्नुहुन्छ नि।
त्यो पनि
अब हामी मामु पनि कति ग्रेटफुल हुन्छ होइन एक तरिकाले। अब I think मामुले बेसी रियलाइज गर्नुभयो होला आफ्नो मेरो हजुरआमाप्रति, तर त्यो एक्सप्रेस गर्न चाहिँ नआउने कि। I थिङ्क हामी नेपालीहरू स्पेसली मैले अब I don't know, अरू कल्चरभन्दा अब आफ्नो हाम्रो कल्चरमा चाहिँ त्यो एक्सप्रेस नगर्ने बानीले नै कति हुन्छ नि रिग्रेट बनाइदिँदो रहेछ कि
नआउने। कुराहरू रिग्रेट हो,
भइरहेको हुन्छ हो, र
पछिसम्म। त्यही त
एक्सप्रेसै गर्न आउँदैन कि हामीलाई।
आउँदैन,
हामीलाई चाहिँ सकेसम्म बन्डिङ, हामी चारजना, दुईजना बच्चाहरू, हामी चारजना बसिसकेपछि अरू कोही चाहिँदैन कि, मतलब त्यसरी पनि हामी रमाउन सक्छौँ।
सक्छौँ,
युजली फ्यामिली स्पेसली किड्सहरू टिनेज भइसकेपछि उनीहरू टाढा टाढा जान खोज्छ होइन, त्यो चिजमा चाहिँ आफूहरू पनि अलिक कम्फोर्टेबल भइदिनुपर्छ जस्तो लाग्छ कि उनीहरूलाई के त, उनीहरूले सुन्न खोजेको खालको म्युजिकहरू सुन्नु पर्यो, उनीहरूले गर्न खोजेको जस्तो कुराहरू गरिदिनु पर्यो, उनीहरूले खोजेको जस्तो खानेकुराहरू खाइदिनु पर्यो। हामी पनि टुवर्ड्स अलिकति किड्स भइदियो भने सजिलो हुन्छ भन्ने कुरा चाहिँ मैले त्यही वातावरण सकेसम्म गर्छु। उनीहरूसँग बस्दाखेरि सकेसम्म आफूहरू पनि बच्चा जस्तो भइदियो भने उनीहरूले कम्फर्ट जोन पायो नि।
हामीले
सो त्यो कारणले पनि होला हामी चाहिँ
उनीहरू हामी पनि बच्चा जस्तै भइदिन्छ, उनीहरू पनि हामी जस्तै भइरहन्छ, अनि त्यही भएर पनि हामी
एकदमै राम्रो, एकदम
बिचमा मेन
बिचमा
जरुरी छ यो
हाम्रो त्यो टिएमएमएसमा हामीले यो जेनेरेसनल टक गर्दाखेरि धेरै आएको कुरा हो कि यो। अब हाम्रो फ्यामिलीमा चाहिँ म्युजिक कोर भयो, अनि त्यही भएर अब म्युजिकले चाहिँ हामीलाई ठ्याक्क बन्ड गरिदिन्छ कि। अब पापाले हामीले सुन्ने म्युजिकहरू सुन्नुभयो भने हामीले, मलाई नारायण गोपालको, किशोर कुमार, हाम्रो उहाँहरूको गीत सबै थाहा हुन्छ, कण्ठ कण्ठ आइरहेको हुन्छ। किनकि बाबुलाई पनि आउँछ, मभन्दा 10 वर्ष कान्छो, उसलाई पनि मजाले आइरहेको हुन्छ।
इभन बाबुलाई पनि थाहा हुन्छ।
किनकि अब पापाले पनि एडेल, जस्टिन बिबर, उहाँ सबैको गीत सुन्नुहुन्छ। अनि अब त्यो ठ्याक्क त्यो एउटा पोइन्टमा गएर त्यसले एउटा हुन्छ नि बन्डिङ बनाइदिँदो रहेछ कि एकदमै।
काम गर्छ। र अभियसली
स्टेप्सहरू अझ के ऊभन्दा अझ मेरो कान्छु हाम्रो छोरा जियोन 11 वर्ष फरक छ होइन। सो अझ उसको र उसको म्युजिकको लिसनिङदेखि खानेको तै पनि हामी सबै गर्छौँ।
त्यो जेनेरेसन नै ग्याप भइसक्यो नि दिदीभाइमै।
उसको टेलर स्विफ्ट पनि हामी सुनिरहेको हुन्छौँ, अनि जियोनको फेभरेट अहिलेको नयाँ ब्यान्ड्सहरूको गीत पनि सुनिरहेको हुन्छौँ।
गीत पनि सुनिरहेको हुन्छौँ।
मेरो आफ्नो अघि नै भने जस्तो नारायण गोपालदेखि किशोर कुमारसम्मको, केएल सेगलदेखि कहाँसम्मको गीत सुनाइरहेको हुन्छौँ उनीहरूलाई होइन, सुनिदिन्छ, रमाइदिन्छ।
सो यसले चाहिँ एउटा नलेज पनि बिल्डअप भइरहेछ एउटा फ्यामिलीमा होइन।
हो
हजुरले न्यू जेनेरेसनबाट आफ्नो छोराछोरीबाट नयाँ कुरा पनि सिकिरहनु भएको छ, अहिलेको अपडेट्स, अहिलेको ल्याङ्ग्वेज, अहिलेको होइन, अहिलेको कुराहरू धेरै अपडेट, त्यसले हजुरलाई पनि अहिलेको जेनेरेसनमा एकदम हुन्छ नि मेल्ट हुन सजिलो भइरहेछ।
हो
र आफ्नो छोराछोरीले पनि आफ्नो जेनेरेसनका कुराहरू या हामीभन्दा पछाडिका पुराना जेनेरेसनका कुराहरूलाई रेस्पेक्ट गरेर सुन्दा उनीहरूको पनि नलेज त बढिरहेछ नि त। त्यो एउटा बन्डिङ छ भन्दाखेरि अहिले बज्राचार्य फ्यामिलीको लभ ल्याङ्ग्वेज भन्दा म्युजिकभन्दा फरक पर्दैन है,
भन्न मिल्छ,
म्युजिकले चाहिँ हामीलाई बाँधेर राखेको छ,
बाँधेर आएछ।
बाँधेर राखेको छ।
भेरी गुड। र भाउजूलाई सोध्न चाहेँ, अब छोराछोरीले कहिलेकाहीँ सताउँछन् नि होइन, स्पेसली छोरीले सताउँदाखेरि या भनौँ भनेको नमान्दा सधैँ एकनासको त हुँदैन, त पनि आमा भन्छस् अनि बल्ल थाहा पाउँछस् मैले कति माया गर्छ भनेर सुनाउनुहुन्छ कि सुनाउनुहुन्न त्यस्तो भनेर हो?
सुनाउँछु त्यो त कहिलेकाहीँ, तर धेरै त सुनाउनु पर्दैन, कहिलेकाहीँ चाहिँ सुनाउँछु।
कस्तो बेलामा चाहिँ?
कहिलेकाहीँ उसले यस्तो एकदमै भनेको कुरै नसुन्दिनँ कि अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यो सानो सानो कुरा घरको हेल्पमा हेल्प नगरिदिने।
घरमा हेल्प नगरिदिने।
कहिलेकाहीँ आफूलाई कति कामको प्रेसर भइरहन्छ, नानु यो गरिदेऊ न भन्दा उसले सुन्दैछ, ऊ आफ्नो काममा बिजी भइरहन्छ। भोलि पर्सि तिमीले पनि थाहा हुन्छ आमालाई कति गाह्रो हुन्छ, आमालाई कति गाह्रो भइरहेछ थाहा हुन्छ, अनि बिस्तारै उठेर आएर हेल्प गर्नु भन्छु त्यो त।
स्पेसली मम्मीले के कुरामा बढी अलि सुनाउनुहुन्छ हुन्छ नि, त्यो हामीले नर्मली भाषामा भन्दा टन्ट भन्छ नि, टक्क पार्ने,
मामुको चाहिँ जे काम पनि इमिडिएटली गर्नुपर्छ क्या।
के के भन्नुहुन्छ नर्मली?
अनि के भन्छ कि त म नभएपछि थाहा हुन्छ भन्नुहुन्छ, कि त तिमी पनि आमा बन अनि थाहा हुन्छ भनेर त्यही अघि नै भन्नुभयो जस्तै।
गरिहालेन भने
अनि त्यसपछि दिनभरिको लागि बाहिर गइदिन्छु अनि थाहा हुन्छ तिमीलाई कति गाह्रो हुन्छ भनेर।
सो नर्मली धम्की।
त्यो चाहिँ हजुर धम्की।
ओके, सो भाउजूलाई सोध्दा अब कार्यक्रममा चेरिसाले आफ्नो आमाको बारेमा पनि भन्नुभयो, thank you होइन, आफ्नो सबै भन्नुभयो, बुवालाई पनि भन्नुभयो, हजुरले आफ्नो आमालाई के भन्न चाहनुहुन्छ?
हजुर, मेरो मम्मीलाई पनि thank you so much भन्नुहुन्छ, मलाई यहाँसम्म पुऱ्याइदिनु भयो, यस्तो बच्चाहरू जन्माइ यिनीहरूलाई हुर्काउने मलाई क्या त्यो क्षमता दिनुभयो, thank you so much भन्न चाहन्छु मम्मीलाई। धेरै धेरै भित्री मनदेखि नै एकदम thank you भन्न चाहन्छु मम्मी।
आमाको गुण हजुरमा के आएको छ जस्तो लाग्छ आफ्नो आमाको?
धेरै आएको छ मेरोमा चाहिँ।
जस्तै के के आएको छ?
हजुरआमा पनि एकदम रुनुहुन्छ,
रुने?
एकदम इमोसनल, हामी एकदमै इमोसनलहरू कि।
होइन, अनि एकदमै
चाहिने भन्दा बेसी इमोसनल। तर त्यो नराम्रो पछि भन्दा पनि म चाहिँ अब म उता मेरो इनलज फ्यामिलीमा पनि म मेरो मम्मीकै फ्यान हो कि म पहिलादेखि नै, मतलब सबै इन्टायर फ्यामिलीमा म मम्मीको फ्यान कि।
अरू कोही भन्दा माको फ्यान हुनुहुन्छ।
अब सायद त्यो गुण धेरै नै अमिरामा आएर नै होला मलाई अमिरा मैले मन परेर बिहा गरेको। उसँग पनि त्यो सबै गुणहरू छ कि जुन एउटा भनौँ न अब अघि नै भने किन छोरीले बाउलाई आमालाई मात्र स्वास्नीको पनि तारिफ गर्नु पाइन्छ नि, पाइँदैन।
पाइन्छ, यहाँ त जसको पनि पाइन्छ, मेरो पनि गर्नु पाइन्छ, तिनजनै मिलेर।
To be honest she has त्यो अजिबको एउटा कम्बिनेसन हुन्छ नि, त्यो एउटा चाहिँ छ। I feel so lucky. म त जहिले भनिरहेको हुन्छु कि हरेक टेलिभिजनमा जाओस्, घरमा जाओस्, मेरो दिदी बहिनीहरूदेखि लिएर सबैलाई भनिरहेको हुन्छु, सी what she has, यो ऊ एकजना नभए भए यो हुँदैन थियो, त्यो हुँदैन थियो। किनभने अहिले बच्चाहरू जुन ज्ञानी भएको, म ठिक ट्र्याकमा भएको, मेरो फ्यामिली सबै चिज ठिक ठाउँमा भएको चिज, all credit goes to her कि।
र हामीले पनि एउटा एकदमै राम्रो गीत पाएको सदाबहार पनि उहाँकै कारणले हो। त्यसको लागि पनि हामी सम्पूर्ण दर्शकतर्फ उहाँलाई धन्यवाद। र धेरैलाई त्यतिकै आएको होइन होला र धेरैलाई थाहा छ होला, धेरैलाई थाहा छैन होला, ओ अमिरा भन्ने सङ चाहिँ भाउजूकै नाममा हो।
यतिकै आएको होइन होला सायद त्यो गीत पनि।
गाइदिनुहोस् न त दाइ। अब
यो गीत तिमीलाई आत्मीयताले नै रचेर सुनाउला, त्यही त हो नि।
त्यसपछिको लाइन म यहाँ मेरो मुखमा आइसकेको छु, भन्नु न, म पनि गाउनु पर्यो।
ल ल सबैले गाउँ।
ओके। ओ अमिरा,
ओ Amira,
म त गाउँदिनँ।
love you forever and ever, need you forever and ever, and we'll be always together. यो गीतको स्पेसिफिक एउटा लाइन छ जुन कसरी मैले लेखेँ पनि मलाई याद छैन, तर त्यो it really means a lot कि त्यो एउटा यात्रा हाम्रो अविरल चलोस्, पुग्ने शिखर सधैँ टाढै रहोस्, मनभित्र माया बाँकी रहोस्, ओ अमिरा। It really means. अब अहिले हाम्रो जर्नी भनेको चिज त एन्ड आइसकेपछि त it's end means end नि। हामी जहिले पनि दसैँ आएपछि अब तिहार आउँछ, तिहार आइसकेपछि फेरि यो आउँछ भने जस्तै लाइफ मस्ट गो अन भनेर अब एउटा destination suppose to be always हुन्छ नि, त्यो टुवर्ड्स अगाडि हुनु जरुरी छ भने यात्रा हाम्रो अविरल चलोस्, पुग्ने शिखर चाहिँ
फार
सधैँ
सधैँ टाढै रहोस्,
सधैँ टाढै रहोस्, कहिले
टाढै रहोस्,
त्यो चाहिँ।
नपुगोस्।
अनि अफकोर्स मनमा माया बाँकी रहोस् ओ अमिरा।
बाँकी रहोस्।
अनि यो गीत लेख्दा बिहा भइसकेको थियो कि थिएन? थिएन,
त्यस्तो खतरा बन्दैन थियो होला नि त लिरिक्सहरू। Just kidding. होइन बिहा सायद अघि न अब अमिराले अघि न चेरिसा पाएको बेलामा I was just 25 भनेको रिजन चाहिँ यो गीत पनि हो कि।
बिहा भएको थिएन। त्यसपछि
अब यो गीत नगाइदिए भए सायद उसले 30 वर्षपछि मात्र चेरिसाले पाउँथ्यो होला। I hope you got my point. हाम्रो we were already उसमा रिलेसनसिपमा थियो हामी होइन, तर हाम्रो पर्सनल युजको लागि भनेर एउटा गीत बनाएको थियो यो ओ अमिरा, निकालिहाल्यो, जस दर्शक श्रोताले मन पराइदिइहाल्यो, जस त्यो एकदम चलन चल्तीमा आयो त्यो गीत।
त्यसपछि
त्यसले प्रेसर
तर अमिरा फेरि कमन नेम त होइन।
प्रेसर बढ्यो,
अब मेरो इनलर्जमा चाहिँ ओ ल छोरीको नाममा गीतै निकालेर त्यहाँ ढ्याङ्ग्रो ठटाइसक्यो, कति राखिराख्ने घरमा भन्ने टाइपको होइन।
प्रेसर पऱ्यो, गीतै निकालिसक्यो, बिहा गरिहाल्यो एउटा किसिमको।
त्यसपछि अलिकति है नभए त हामी खास एज भएको थिएन, हामी 24 25 इयर्स भने त्यो बिहा
अलिक थिएन,
24।
गर्ने टाइमै होइन नि, होइन र।
टाइमै भएको थिएन।
र चेरिसामा आफ्नो आमाको के गुण आएको छ अनि हजुरआमाको के गुण आएको छ जस्तो लाग्छ?
म पनि एकदम इमोसनल। म चाहिँ के भन्छ, पापाले अस्ति भर्खर हामीले यो कुरा गरेको थियौँ, पापा र मामुको पर्फेक्ट ब्लेन्ड भन्छ नि। पापाको चाहिँ अलिकति स्ट्रिक्ट, स्ट्रेट फरवर्ड हुन्छ नि, लजिकल हुनुहुन्छ पापा चाहिँ होइन। अनि मामु चाहिँ इमोसनल, अलिकति हुन्छ नि कम्प्यासनेट, त्यस्तो खालेको हुनुहुन्छ। सो दुईजनाको पर्फेक्ट ब्लेन्ड। मामु चाहिँ मैले मामुको गुण पाएको भनेको एउटा त एकदम एम्पथेटिक भन्छ, कसो मलाई नेपालीमा भन्दा एम्पथेटिक, एकदमै सबै कुरालाई एकदम डेप्थमा हेर्ने, अनि एकदम हुन्छ नि जो सानो कुरा भए पनि एकदम इमोसनल भइहाल्ने, अनि एकदम केयरिङ नेचर, त्यो चाहिँ आएको छ। यताको माको चाहिँ I think हामीले जहिले पनि कहाँबाट आयो त पापामा यो जिन, सिङ्गिङ जिन भनेर भन्दाखेरि हजुरआमाले गीत गाउनु हुने सुन्दाखेरि त्यहाँ है, त्यहाँबाट चाहिँ लजिकल छ, किनकि माले यस्तो मिठो मिठो गीत गाउनुहुन्थ्यो एकदमै।
रहर के उहाँलाई चाहिँ गीत गाउने रहर, सुन्ने रहर।
लता मङ्गेशकरको गीतहरू त
एकदमै एकदमै
म अहिले पनि
कस्तो राम्रो गाउनुहुन्छ।
हामी मिस गरिरहन्छ
आमालाई सम्झिनु पऱ्यो कि म लता मङ्गेशकरको गीत सुनेर बस्दाखेरि आँखा चिम्ल्यो नि आमासँगै हुनुहुन्छ जस्तो म फिल गर्छु कि त्यो लता मङ्गेशकरको त्यो साउन्डले आमालाई रिप्रेजेन्ट गर्छ कि मेरो एभ्री टाइम।
पुरानो पुरानो गानाहरू गाउँदाखेरि बजाउँदाखेरि।
हजुरमा चाहिँ के गुण आएको छ आमाको?
इन्टायर मेरो ब्रह्माण्डै आमाले क्रिएट गरिदिनु भएको छ मेरो लागि। सबै चिज होला I think रिफ्लेक्ट गर्दो रहेछ त्यो,
हुन त दीपक त सबै आमा मा जस्तै नै हो, मुखदेखि सबै नै मा नै, माको नै
है।
ठ्याक्कै मेरो होल मेरो उसमा रिफ्लेक्ट गरेको छ।
ठ्याक्कै।
सो हजुरहरू तिनजनालाई नि thank you so much. आमा कार्यक्रममा आज हजुरहरूले आफ्नो धेरै कुराहरू सेयर गर्नुभयो, आफ्नो इमोसन, आँसु पनि हाम्रो आँखामा आयो, आँसु पनि हाम्रो ओठमा आयो। हजुरहरू तिनजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
हजुरहरूको
Thank you, thank you so
Same here.
यो बन्डिङ,
much.
तपाईँलाई पनि धेरै धन्यवाद।
यो माया सधैँ नै यस्तै होस्, यो भन्दा पनि अगाध होस्, यही नै शुभकामना। कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited, वित्तीय संस्था यान चामल KL Dugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga अगरबत्ती, आर्क्स फुड र fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। चेरिसा, अमिरा र दीपकको जीवनको भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ गेमको। ऱ्यापिड क्वेसन राउन्ड छ, जसमा चाहिँ म आमा छोरीलाई क्वेसन गर्छु उहाँहरूको बारेमा, हजुरले हो होइन चाहिँ भनिदिनु पर्यो है त, एकदम सिम्पल छ।
Okay, I try my best.
आमाको मिल्ने साथीको नाम
Janaki aunty, Janaki aunty होला।
हो, हजुर चिन्नुहुन्छ?
चिन्छु।
जानकीजीसँग के भन्नुहुन्छ उहाँलाई? साली
होइन,
जानकी भन्नुहुन्छ।
जानकी।
ए भन्नुहुन्छ। ओके, आमाको नाम
मन्दिरा।
हो।
मिल्यो? हजुरलाई त झन् अब फेभरेट सासु आमा।
अभियसली
ओके, आमाको मनपर्ने रङ?
रङ ब्ल्याक नै होला, हामी एकदम ब्ल्याक।
हजुरहरू तिनजना ब्ल्याक हुनुभएको छ आज। ओके, ब्ल्याक मिल्यो?
अँ मिल्यो।
ब्ल्याक
मिल्यो। मेरो त फेभरेट हो, अब उसको पनि
अँ
हजुरको त यता दाइको फेभरेट भएर त भएको होइन नि?
होइन
होइन, हुनसक्छ है।
हुनसक्छ चोइस नदिएर।
होइन होइन, त्यस्तो होइन। ब्ल्याक त मलाई मनपर्ने नै भयो, तर ब्ल्याक बाहेक अरू कलर पनि मन पर्थ्यो पहिला। अहिले आएर चाहिँ सँगै बस्दा बस्दा एकदम ब्ल्याक नै भयो।
मेरो कलर हेर्नु न,
ओके ल, आमालाई मनपर्ने खानेकुरा
खानेकुरा मामुलाई नेवारी खाना होला,
नेवारीमा पनि कुनै एनी पर्टिकुलर वान?
छोइला बाई डिफल्ट, बफ छोइला।
के को छ छोइला? ओके मिल्यो।
बाई डिफल्ट मेरो पनि त्यही अटोमेटिकली हुँदो रहेछ। मेरो मनपर्ने भएकोले होला सँगै
सँगै बस्यो।
हो हो,
it's been हामी बिहा गरेको 27 कति छ, 28
20।
It's 27 years भयो।
27 भइसकेको छ। त्योभन्दा अगाडि हामी डेटिङमा जाँदाखेरि के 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 बनाएर ल्याएर
भनेपछि सबैको एउटै फुड। ओके, आमालाई घुम्न मन लाग्ने ठाउँ?
घुम्न मन लाग्ने ठाउँ अब नेपालमा त पोखरा, बाहिर जानु पर्यो भने चाहिँ I think मामुलाई युरोपतिर मनपर्छ।
सेन्टर जतिखेर पनि सेन्टर
सेन्टरिनी।
अँ, कस्तो रमाइलो, कस्तो रमाइलो ठाउँ छ, फेरि जानु मन लाग्छ मलाई त।
ए हो, जतिको पनि त्यही हो।
के जानु मन लाग्छ।
अँ,
कतिचोटि गइसक्नु भयो अहिलेसम्म सेन्टोर्नी?
सेन्टरिनी चाहिँ
सेन्टरिनी त एकचोटि मात्रै
एकचोटि
एकचोटि मात्रै
गयो होला।
सेन्टोर्नी
जानुभयो।
मात्रै गयो
युरोप चाहिँ दुई चारचोटि गएँ, तर सेन्टरिनी चाहिँ एकचोटि मात्रै
एकचोटि मात्रै।
सेन्ट्रल साइड, तर फेरि जान्छु, पाएँ भने म फेरि जान्छु।
जानु पाएको छु म।
यसपालि जाँदा मलाई लानु है, म पनि जानु मन लागिरहेको छ सेन्टोर्नी। ओके, आमाको राशि?
मामु जेमिनाई।
जेमिनाई हो, मिल्यो?
जेमिनाई भनेको के भन्छ नेपालीमा?
मिथुन,
मिथुन।
मिथुन मिथुन हो।
मिथुन।
मिथुन हो, मिल्यो। ओके ल, अब हजुरलाई सोधेँ है त। चेरिसाको मनपर्ने कलर? ब्ल्याक बाहेक है प्लिज, अब त मलाई थाहा भइसक्यो।
उसलाई वाइट, अँ वाइट मनपर्छ उसलाई।
ब्ल्याक बाहेक वाइट मिल्यो। ओके, चेरिसाको मिल्ने साथीको नाम
उसको मिल्ने एन्जिला, अहिले कलेजमा चाहिँ एन्जिला, स्कुलमा चाहिँ उसको प्रज्ञा र साक्षी छ।
हो, मिल्यो? घरमा आइरहनुहुन्छ सबैजना?
अँ एकदमै एकदम
उनीहरूको एकदम सानो सर्कल छ,
पापालाई थाहा हुनु।
आहा
त्यसको दुई चारजना साथीहरू चाहिँ म चिन्छु।
धेरै उसको साथी छैन एक। अँ
आहा, हजुरलाई के भन्नुहुन्छ आउनुभएपछि?
अङ्कल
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 गीत सुनाउनु भन्नुहुन्न? डराउनुहुन्छ कि बच्चाहरू?
त्यस्तो धेरै मसँग ऊ त छैन, उसँग चाहिँ क्लोज छ।
ऊ दिपकसँग चाहिँ त्यति क्लोज हुँदैन, मसँग चाहिँ क्लोज एकदम।
एकदमै
आन्टी त अब बाहिर गइसकेको साथीहरूले पनि फोन मलाई भन्दा आन्टीसँग कुरा गर्नु पऱ्यो भन्दै।
अँ फोन गरेर अँ
है। ओके ल, नानीलाई खान मन लाग्ने खानेकुरा, फेभरेट फुड चेरिसाको?
उसलाई नेपाली नेवारी खाना पनि मनपर्छ, तर धेरै जस्तो चाहिँ उसले नुडल्सहरू खान्छ, उसले स्पेगेटी
स्पेगेटी।
हो
अँ इटालियन अँ।
इटालियन।
हो,
पिज्जा चाहिँ खाँदैन, पिज्जा चाहिँ त्यति मन पराउँदैन।
तर स्प्यागेटी
स्प्यागेटी चाहिँ अँ अँ
मलाई पनि मनपर्छ अनि बनाइदियो भन्छ, अनि उसको पनि फेभरेट। I'm good.
है। यहाँ त सबै कलर पनि एकअर्कालाई मनपर्ने नै होइन, अनि खानेकुरा पनि
That could be the reason कि हाम्रो बन्डिङ भयो नि मलाई।
अँ बन्ड त्यही त।
एकदम हामी हो त्यही त।
ओके, भेरी गुड। चेरिसालाई घुम्न मन लाग्ने ठाउँ कस्तो ठाउँहरू घुम्न मन पराउनुहुन्छ?
उसलाई यस्तै ठाउँ भनेर त छैन, उसलाई जहाँ पनि उसलाई घुम्न पायो भने एकदम रमाउँछ जहाँ पनि। यही ठाउँ भन्ने चाहिँ छैन उसलाई।
कतै हामी ट्राभलिङमा जाँदाखेरि होइन, कति कति पैसा सिद्ध्याएर हामी कता कता अघि भएको छ युरोप कहाँ कहाँ महँगो छ नि, त्यहाँसम्म गइरहेको हुन्छ।
अँ
त्यहाँ उसलाई चाहिँ सबै सँगै हुनु पऱ्यो।
अँ
इभन अब बाहिर जाँदाखेरि अब त उनीहरू ठुलो भइसक्यो नि बच्चा होइन, हामीले रुम्सहरू छुट्टै छुट्टै लियो भने ऊ मान्दैन, एउटै रुम
घुम्न जाऊ भन्छ।
मान्दैन, एउटै रुममा हामी यस्तो छुट्टीमा बाहिर जाँदाखेरि एउटै रुममा सुत्छौँ हामी चारैजना।
लिउँ न, एउटै रुममा बस्ने हुन्छ। कहिले त भनौँ न हाम्रो तिनवटा दुईजना बच्चाको दुईवटा रुम, हाम्रो रुम अलग भइरहेको हुन्छ, तैपनि त्यो वेस्ट हुन्छ कि दुईवटा रुम जहिले पनि दुईजना आएर हाम्रै रुममा आएर सुत्न आउँछ, हलिडेमा सँगै सुत्नुपर्छ भन्ने अनि घुम्न पनि जान मान्दैन, यही बेस्ट
सँग सुत्नुपर्छ उसको चाहिँ त्यही हो।
घर भनेपछि घुम्न मन लाग्ने ठाउँ भनेपछि आमा बुवाको वरिपरि होइन?
वरिपरि हो,
ओके, ल
त्यही नै भनौँ,
त्यही नै।
अब लास्ट क्वेसन चेरिसाको बारेमा, के कुराले रिस छिटो उठ्छ?
उसलाई चाहिँ यो गर त्यो गर भन्ने चाहिँ मन पर्दैन उसलाई। अहिले यो यही गर न अहिले गर न भनेर उसलाई एकदम त्यो गर्यो पुस गऱ्यो भने चाहिँ रिसाउँछ। म गरिहाल्छु नि मामु भनेर उसले एकैचोटि रिसाइहाल्छ कि ऊ।
उसको कन्भिनियन्टमा चल्नु पर्यो।
अँ त्यो एउटा चाहिँ राम्रो नराम्रो बानी पनि हो उसको। अनि ऊ रिसाउने पनि त्यसैमा छ, अरू कुरामा त त्यति रिसाउँदैन।
ए एउटा कुरामा
अँ पङ्क्चुअल छैन ऊ, टाइम लिएर गर्छ कि जे पनि आफ्नै।
पङ्क्चुअल छैन, पङ्क्चुअल छैन, आफ्नै कन्भिनियन्टमा के हुन्छ, ऊ मानिलिउँ उसँग सँगै संसार चल्नु पर्ने जस्तो।
अँ अनि उसलाई फेरि फोर्स पनि गर्नु हुँदैन कि नानु छिटो गर न भनेपछि अनि ऊ रिसाउँछ।
ठिक छ, अब एक्लै जीवन
अब पछि
सिक्स अब चाहिँ
देखेपछि अनि
अनि उसले
एक्ज्याक्टली that's what म त्यही भनिरहेको थिएँ।
त्यही सेम डायलग पनि खाएँ आन्टी।
अँ हामीले त्यही भन्यो हो भएर।
किन म पनि त आमा हो नि त, मैले पनि भन्न पाएँ। सो त्यो बिस्तारै आफै सिकिन्छ। Thank you so much, एकदमै रमाइलो भयो।
Thank you,
हजुरहरू तिनजनालाई फेरि
Thank you.
Thank you, thank you so much.
same to you.
एकपल्ट धन्यवाद।
Thank you
हामीले पनि कति चिजहरू
र
एकदमै।
एकअर्काको कुराहरू एक्सप्रेस गर्न
Express
गर्न पाएँ
पायौँ। Thank you.
गर्न पायो हजुर।
है। र हाम्रो अहिलेको अवस्थामा आमा हाम्रो भाउजूलाई हाम्रो तर्फबाट, टिमको तर्फबाट, हामी सबैको तर्फबाट सम्मान र केही गिफ्टहरू छन्, हामी सबैजना मिलेर दिउँ है त।
हजुर।
वाह।
हाम्रो कार्यक्रम आमाको तर्फबाट हजुरलाई धेरै माया सम्मान।
Thank you, thank you so
ल हजुर सबैले, हामी मैले मात्र होइन सबैले thank you so much.
thank you, thank you.
त्यसै गरेर हाम्रो कार्यक्रम सम्पूर्ण टिमको तर्फबाट यो मायाको चिनो
Wow,
Oh my God, wow.
Oh,
this is nice.
Thank you, thank you so
thank you,
यो
much.
thank you so much.
Thank
हजुरको फ्यामिलीलाई।
This is nice.
Thank you,
Thank you so much.
Thank you. Oh my God, thank
thank you,
Thank you.
you.
त्यसै गरेर हाम्रो अर्को स्पोन्सर मनकामना दर्शन प्रालीको तर्फबाट मनकामना केबल कारको टिकट हजुरलाई हो मेन, हजुरले सबैलाई लान पाउनुहुन्छ। आज त सबै हजुरलाई नै मात्रै हो।
thank you, thank you,
त्यसै गरेर आर्क्स फुडको तर्फबाट यो गिफ्ट हजुरलाई।
thank you. आज त मैले गिफ्टै गिफ्ट पाएँ।
Thank you.
Thank you.
Thank
अब हामी एउटा
Thank you so much.
you so much.
Photo लिएर आजको मेमोरीलाई क्याप्चर गर्छौँ सधैँको लागि। तप्प तप्प बलेसीमा परेको पानीको थोपा जस्तै पर त्यो क्षितिजबाट नानी भन्दै आवाज दिने तिमी अजर अमर किन छैनौ? कल्पनाले रित्तिए आँसु। कहिले नफर्किने गरी नजाउन आमा, समीपमै बसिदेऊ न। नाइ हुन्न भने लैजाऊ खुसी तिमीसँगै जहाँ भेटिन्छौ तिमी। आमा सङ्घर्ष, त्याग, तपस्या र समर्पणको अनन्त काव्य हुन्। आमा ममता र बलिदानको साधक पनि हुन्। आमाको महिमा, भक्ति र स्तुतिसहित आमाको सम्मानलाई अटल अविरल राख्ने अपेक्षासहित अर्को हप्ता अर्को जीवन लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।